डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, आज सामाजिक विषयवस्तुबाट प्रवेश गरौँ। मिडियाको काम सुसूचित गराउने पनि हो। सरकारले जग्गा जमिन बाँझो राख्नेलाई कारबाहीको प्रावधान ल्यायो, तर मल नदिने सरकारलाई चाहिँ कारबाही हुनुपर्ने हो कि होइन भन्ने प्रश्न उठेको छ। यो विषयमा सूचनाको लागि डाक्टर साहबले केही बोलिदिनु पर्यो। डाक्टर साहब, यो मल नदिने सरकार र कर्मचारीहरू हरेकचोटि यो समस्या आउँछ, हरेकचोटि नै यो दोहोऱ्याइ दोहोऱ्याइ गर्छ, किन यस्तो भइरहेको छ डाक्टर साहब?
अब यो के हुन्छ भने यो जसले मल ल्याएको हुन्छ, जसले सडकको ठेक्का लिएको हुन्छ, जसले चाहिँ अन्य सरकारी जिम्मेवारीहरू वहन गरेको हुन्छ, तिनीहरू चाहिँ नेताद्वारा संरक्षित हुन्छन्। यो मलको र काठमाडौँको ठेक्काको ठेकेदारको घरमा प्रचण्ड बस्छन्। पुलहरूको जो पप्पु कन्स्ट्रक्सन छ त्यसको सांसद चाहिँ उपेन्द्र यादवका सांसद हुन्। त्यसपछि यति र ओम्नी समूह त केपी ओलीका मतियार भन्ने कुरा जम्मैलाई थाहा छ। विक्रम पाण्डेको नाम त तपाईँले पनि सुन्नुभएको छ।
ब्ल्याक लिस्टेडमा राखेँ भन्ने पनि सुनेको छु अहिले।
अनि त्यसपछि आशा गर्ने ठाउँ के छ ल भन्नु न। अब मैले भने मैलाई नै गुन्डा लगाइदिनुपर्छ भन्ने, पत्र पत्रिका मिडियाबाट चाहिँ बहिष्कृत गरिदिनुपर्छ भन्ने कुराको मतियारी मिडियाले गर्छ। तपाईँ त्यही जगमा उभिएर मलाई प्रश्न गर्दै हुनुहुन्छ, यसको उत्तर आउँछ र?
होइन, अब यो यसमा चाहिँ जस्तो अब गरिदिन पर्ने कसले डाक्टर साहब? जस्तो हाम्रो काम डाक्टर साहबले यस्तै गरेर सुसूचित गराउनुहुन्छ, जनता किसानहरू मल चाहियो भन्छन्, सरकारले मलको कुरा दूरमा राख्छ, त्यो जग्गा जमिन बाँझो भयो भने चाहिँ कारवाही गर्छु भन्छ। यहाँ अब कुन निकायले कसरी काम गरिदिन पर्ने अथवा जनता स्वयं नै नजागेको भएर यस्तो हुँदै जान्छ यो हरेक वर्ष, अथवा के हो डाक्टर साहब यो चाहिँ?
त्यसमा चाहिँ म राम्रो एउटा आइडिया सेयर गर्छु। अब यसको लागि चाहिँ जो सम्बन्धित निकायहरू हुन्छन् ती निकायहरूलाई स्वचालित ढङ्गले काम गर्न सक्ने वातावरण कि चाहिँ हामीले सर्वस्वीकार्य बनाउनु पर्यो। जस्तो प्रहरीलाई उसकै बाटोमा हिँड्न दिनु पर्यो, न्यायालयलाई उसकै बाटोमा हिँड्न दिनु पर्यो, संवैधानिक निकायहरू आफ्नै बाटोमा हिँडेका हुनु पर्यो र प्रशासन पनि आफ्नै बाटोमा हिँडेको हुनु पर्यो। अब तपाईँ देखिरहनु भएको छ प्रहरीभित्र के भइरहेछ, देखिरहनु भएको छ प्रधान न्यायाधीश नै निलम्बित छन्। डकैतीको शैलीमा नेताहरू यो प्रस्ताव पारित गर्नको लागि राखिएकै होइन, खालि लन्ठ्याउन र अन्ठ्याउनको लागि मात्रै माधव नेपालको विरुद्धमा फैसला आउला कि भनेर भरपर्दो न्यायाधीशलाई प्रधान बनाउनको लागि साबिक प्रधान न्यायाधीशलाई निलम्बनमा राखिएको छ। अब प्रशासनिक निकाय कृषि सचिव छैन त्यहाँ, के हेरेर बस्छ त्यो? यो मुलुक कृषि प्रधान भनेर भाषण दिनेहरू उनीहरू नै होइनन्। कहिले मल चाहिन्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। निजगढको विमानस्थलको पर्यावरणीय त्यसको असर के हुन्छ, त्यसमा अहिलेसम्म कति लगानी भइसक्यो, अरू कुराहरू के भइसके, अनि सम्बन्धित निकायले नै त्यसको चाहिँ संवेदनशीलता र जवाफदेहिता वहन गर्नुपर्ने होइन। विश्वविद्यालयमा तालाबन्दी छ, कूटनीतिक निकायहरूमा चाहिँ अराजकता छ, मेन पावरका दलालहरू राजदूत भएर जान्छन्। अब प्रशासनमा बसेका मान्छेहरू नेताको बिचौलियाको धन्दा गरेर भोलिको राजनीतिक नियुक्तिको बाटो चाहिँ सुनिश्चित गर्छन्। तिनीहरूमध्ये कोही अख्तियारको प्रमुख हुन्छन्, कोही निर्वाचनको प्रमुख हुन्छन्, कोही लोकसेवाको प्रमुख हुन्छन्, कोही राजदूत हुन्छन्। अनि तपाईँ थारो गाई पालेर अथवा यो गोरु किनेर अनि दुध दिने गाई भएन, गोरु गाई ब्याएन भनेर हुन्छ भने
अब त्यसो भए जसलाई समस्या पर्यो त्यो व्यक्तिहरू सडकमै आउनु पर्यो अथवा जाग्नु पर्यो, त्यो गर्दाखेरि पनि भएन। जस्तै यी सिसडोलको यही फोहोरको प्रसङ्ग हेरौँ, उनीहरूले के अहिले के भन्न थालेका छन् भने आउनुहोस्, एक छाक मासु भात खानुहोस्, झिँगा पनि साथमा लिएर जानुहोस्। अब 17 वर्षदेखि हामी यो समस्यामा झेलिरहेका छौँ भनिरहेका छन्। अनि उनीहरू कराएको कराइ छन्। अब हुन त त्यहाँ सम्झौताहरू पटक पटक भए, अहिलेको पनि उनीहरू विश्वस्त हुन सकेनन्। यो फोहोरभित्रको अर्को राजनीति पनि छ भनिन्छ। यसलाई कसरी हेर्नु त डाक्टर साहब यो प्रसङ्गमा चाहिँ?
होइन। यो पनि यो जानीबुझी पालिराखेको यो समस्या हो। जस्तो प्रहरीको दोस्रो वरीयतामा रहेको प्रमुखले, यसले त हाम्रो चेन अफ कमान्ड बिग्रिन्छ।
मतलब दोस्रो वरीयतामा रहेको अधिकृतले यसले यो तरिकाले गर्दा हाम्रो चाहिँ वरीयता बिग्रिन्छ, चेन अफ कमान्ड बिग्रिन्छ, अन्तत गएर भन्नु पऱ्यो हाम्रो प्रहरी संरचना नै बिग्रिन्छ, निजामतीमा यही हुन्छ, न्यायालयमा यही हुन्छ भनिदिने हो भने अनि आजको दिन आउँथ्यो त। र सिस्टोलको कुरा गर्दाखेरि स्थानीय मन्त्रालय छ, सरकारवाला मन्त्रालयहरू छन्, विभागहरू छन्, अनि उनीहरू के हेरेर बस्छन् त भनेको नि? किन उनीहरू आफ्नो काम गरिरहेका छैनन् त?
अहिले एउटा विषय आइरहेको छ, सहरी विकास मन्त्रीको भनाइअनुसार काठमाडौँ महानगरपालिकाका कर्मचारीले त्यहाँ सयौँ रोपनी जग्गाहरू लिए, त्यो जग्गाहरूमा अधिग्रहण मार्फत चाहिँ त्यहाँ चलखेल गर्न खोजियो र स्थानीयवासी उचालेर अहिले आन्दोलन गर्न लगाइयो भन्ने कुराहरू आइरहेको छ।
अब स्थानीयको त यो सबै प्रपञ्च गरेको रामकुमारीले भन्छन् त, फेरि कसको कुरा मान्ने त हामीले? रामकुमारीले यो भनिछिन्, स्थानीयको मैले लाइभ सुनिरहेको थिएँ, यो सब रामकुमारीको काम हो, उनी मन्त्री हुन लायक रहेनछिन्, यो बालेनलाई सिद्ध्याउने भनिराखेको मैले चाहिँ सुने। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो क्षेत्रको एकजना तामाङ भन्ने रहेछन् वडा अध्यक्ष, तिनको कुरा पनि सुने। यो सबै निर्णय प्रक्रियामा तिनलाई चाहिँ सामेल गराइएको रहेनछ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा मैले उनको मुखबाट के सुने भने सिस्टोलका जनताले आउटराइट फोहोर विसर्जन गर्नमा व्यवधान खडा गर्न चाहेको भने चाहिँ होइन रहेछ। न्यूनतम कुराहरू जो फोहोर फ्याँके बापत उनीहरूलाई राहत स्वरूप उपलब्ध गराउनु पर्ने हो, त्यो भए भइहाल्छ भन्ने कुरा मात्रै उनीहरूको रहेछ। अब यो गर्न केले रोकेको छ त? क्षतिपूर्ति दिनुपर्ने हो भने अथवा वैकल्पिक व्यवस्था दिनुपर्ने हो भने अथवा सामान्य स्वास्थ्य उपचार इत्यादिको मात्रै कुरा हो भनेदेखि त्यसलाई रोक्ने बाधक तत्त्व भनेको चाहिँ कहाँनिर हो त? यो प्रश्न हुनु पर्यो। यसबाट के देखिन्छ भने फोहोरको राजनीति योजनाबद्ध यिनीहरूले गरिराखेका छन्। यहाँभित्र टोले गुन्डाहरू होलान्, बिचौलियाहरू होलान्, रामकुमारी झाँक्री जस्ता नेताहरू होलान्, नगरपालिकाको चाहिँ भ्रष्ट कर्मचारी संयन्त्र होला, त्यसको समष्टिमा फोहोर परिरहेको हो। हामीले चाहिँ यहाँ बोल्नुपर्ने कुरा कति मात्रै हो भने यसलाई चाहिँ वर्गीकरण गरौँ पहिला, फोहोरलाई वर्गीकरण गरेर फोहोरलाई चाहिँ इन्धनमा रूपान्तरण गर्ने जुन प्रक्रिया हो त्यसमा अब हामीले विलम्ब नगरौँ। 17-17 वर्षसम्म यो चाहिँ योजनाबद्ध पालेर राखेको हो नि त। हरेक चिजमा किन विवाद आउँछ? यहाँ अप्पर कर्णाली विवादै आउँछ, महाकाली सन्धि विवादै आउँछ, विवाद मात्रै आउँदैन, पार्टी विभाजनको नौबतसम्म त्यहाँ आइलाग्छ। त्यसपछि अरुण 3मा यही कुरा हुन्छ, 50को सन्धि भयो त्यही कुरा हुन्छ। यो हरेक कुरामा हामीले चाहिँ यसरी विवादित मात्रै भइरहने हो भने हामीले कहिले गन्तव्य पहिल्याउने त? अब हामीले विलम्ब गर्नु हुँदैन। यसको सम्पूर्ण जिम्मेवारी चाहिँ मूल नेतृत्वले, केन्द्रीय नेतृत्वले लिनुपर्छ। र उसले यसमा अहिले पनि गगन थापाले भनिरहेछन् बालेन शाहबाट भएन, प्रधानमन्त्री नै अगाडि आउनु पर्यो। प्रधानमन्त्री अगाडि आएर के गर्ने हो यसमा? भनेपछि बालेन शाहलाई निकममा देखाइदिने, अनि बल प्रधानमन्त्रीको कोर्टमा लिएर आउने, अनि चुनाव जित्ने, यही होइन खेल। आफ्नो अनुकूलको प्रहरी अधिकृत बनाउने अनि चुनावमा चाहिँ मनपर्दी गराउने, यही होइन खेल। यही कुरा लोकसेवामा अब अहिले जम्मैको केन्द्रबिन्दु कहाँ छ भने निर्वाचन आयुक्त भएन, किनभने निर्वाचन आयुक्तलाई चाहिँ ओलीले नियुक्त गरेको छ। अब अख्तियारले अलिकति फाइल उठाओस् त, बालौटारको फाइल उठाओस् त, अख्तियार भएन भनिदिन्छन्। लोकसेवामा अलिकति यताउता गरोस् त, लोकसेवा पनि भएन भनिदिन्छन्। त्यो तिनटै चाहिँ ओलीले नियुक्त गरेको छ। अब दूतावास त यिनीहरूको बुतामा थियो, त्यही चाहिँ एउटा फिर्ता बोलाइहाले। विश्वविद्यालयमा तालाबन्दी जारी नै छ। त कर्मचारीमा जहिल्यै आफ्नो अनुकूलको यिनीहरूलाई चाहिँ मुख्य सचिव चाहिन्छ, जहिल्यै पनि। अनि आफ्नो अनुकूलको मुख्य सचिव ल्याउनु पर्ने भयो भने मोलतोल गरेर त्यो मुख्य सचिवलाई अनि युकेको राजदूत बनाउने, आफ्नो अनुकूलकोलाई एउटा फेरि त्यहाँ मुख्य सचिव बनाएर राख्ने, अनि उसले चाहिँ तलका मातहतका जम्मै सर्वबढुवा गर्ने। यो गर्नाले न सिस्टोलको फोहोर थुप्रेको हो।
डाक्टर साहब, अब अहिले यो सिस्टोलकोमा जस्तो गगन थापाले प्रधानमन्त्री अगाडि सर्नुपर्छ भन्दै गर्दा र अब बालेनले अब उनको घोषणा पनि थियो, म माला नि लगाउँदिनँ, अबिर नि लगाउँदिनँ जबसम्म फोहोरको समस्या समाधान गर्दिनँ भन्नेमा, तर काठमाडौँमा त झाडा पखाला फैलिन थालिसक्यो, महामारीको रूपमा भन्ने खालको प्रश्नहरू पनि, महामारी नभए पनि झाडापखालाका बिरामीहरू बढेको कुराहरू आइसकेको छ। यो परिस्थितिमा अघि डाक्टर साहबले सङ्केत गर्नुभयो बालेनलाई असफल देखाउने भनेपछि अहिले स्थानीयवासीलाई त्यहाँ उचालिएको चाहिँ यो राजनीतिक दलहरूबाट कतै परिचालन गरिएको त होइन भन्ने शङ्का चाहिँ छ डाक्टर साहब, कि त्यो गर्न मिल्दैन आशंका?
होइन, त्यो मैले देख्दाखेरि त्यो आशंका गर्न मिल्छ, तर किनभने उनीहरूलाई मात्रै आशंका गरेर समस्याको समाधान भएन। त्यसो भने प्रहरीमा के भइरहेको त? जुन अहिले प्रहरीको नम्बर 1 पुगिरहेछन्, योभन्दा पहिला मैले नम्बर 1 हुनुपर्ने भन्ने जुन एआइजी हुन् उनलाई पनि त त्यही विधिबाट हिजो वरीयतामा उकालिएको छ नि त। त्यस कारणले यी जम्मै कमोबेस उस्तै छन् क्या। अब तल पनि त्यस्तो नहोला भन्न सकिँदैन, माथि पनि नहोला भन्न सकिँदैन। मैले अघिदेखि जोड दिइरहेको कुरा चाहिँ के छ भने सब जति पनि राज्यका संयन्त्रहरू छन् ती संयन्त्रहरू स्वचालित हुनु पर्यो, तिनीहरूले आफ्नो नियमअनुसार काम गर्न पाउनु पर्यो। तर जस्तो भनौँ प्रधान न्यायाधीशलाई निलम्बन गर्ने कुरा सिस्टोलले गरेको होइन नि, अनि प्रहरीमा हात हाल्ने कुरा सिस्टोलले गरेको होइन नि त, संवैधानिक निकायको नियुक्ति सर्वबढेको कुरा हामीले गरे होइन नि त। अब यो चिजलाई त बालेनले पनि बेहोर्नुपर्छ, किनभने बालेन पनि राजनीतिक अखडामा उत्रेका छन्। राजनीतिको अखडामा उत्रिसकेपछि राजनीतिक फोहोरका छिटाहरू त लाग्छन् लाग्छन् नि, त्यो त त्यसलाई उनले अन्यथा मान्नु हुँदैन। र बालेन शाहको पछाडि लाग्नेहरूले जसरी बालेन शाहको विजय जस्तो सम्भावना देखेपछि यो दरबारिया हो, मधेसी हो, इन्डियन हो, फलानु हो भन्थे नि, त्यसरी नै अब बालेन शाह विजयी बनिसकेपछि बालेन शाहको पछाडि लाग्नेहरूले पनि निरपेक्ष रूपमा आङ्काची शेर्पाको जस्तो विचार व्यक्त गर्दै हिँड्नु उचित हुँदैन, किनभने राजनीतिको अखडामा त छिट्टा लाग्छ लाग्छ, त्यसलाई सामना गर्दै अब जे गर्छु भनेर अगाडि आएका हुन् बालेन शाहले, त्यो गरेर देखाउनुपर्छ। यो त राजनीतिको नियम हो, राजनीतिको रोग हो यो।
अब डाक्टर साहब त्यो गरेर देखाउनु पर्छ भन्ने अपेक्षा पनि भयो, उनीसँग अपेक्षा जनताले त्यही देखेर नै दिए, राजनीतिले गरेन भनेर। अब अहिलेसम्म हामीले चर्चा गऱ्यौँ सर्वत्र राजनीतिले जकडिएको छ, उनीमाथि चुनौती आएको छ र उनी एक्लैको बुताले पनि त्यो सम्भावना हुँदैन। त्यो कसरी चिर्न सकिन्छ त डाक्टर साहब त्यसो हुँदा?
त्यो त उनीसँग होला नि भिजन, कसरी चिर्छु भनेर उनी त्यहाँ पुगेका छन्। म यहाँ अन्तर्वार्ता दिन बसेँ होइन, अब कसरी तपाईँ अन्तर्वार्ता दिनुहुन्छ मलाई भनिदिएपछि मैले के उत्तर दिने? मैले नै सोच्नु पऱ्यो कि म यहाँ बस्न उपयुक्त छ कि छैन। मैले ती प्रश्नहरूको सही तरिकाले निदान दिन, चित्तबुद्धो श्रोताहरूले चित्त बुझ्ने गरी होइन। अब श्रोताहरूले जे अपेक्षा गरेको होला त्यो त म भन्न सकौँला नसकौँला, तर मेरा तर्कहरू के हुन्, ती तर्कका आधारहरू के हुन्, त्यो त मैले नै प्रस्तुत गर्नुपर्छ, होइन भने मैले यो ठाउँ खाली गरिदिनुपर्छ। अब यहाँको चलन चाहिँ के छ भने त्यसो भने भइगयो म अन्तर्वार्ता दिन्न, त्यसो भने तँ चाहिँ पत्रकार ठिक भएनस्, म लायकको प्रश्न चाहिँ तैँले सोधिनस्, यहाँको चलन यो छ। मैले लेख्दा यो चाहिँ नादानी हो, मैले यसलाई चाहिँ दृढताका साथ सामना गर्नुपर्छ। मैले बाबुको प्रश्न बुझेँ, तपाईँ मान्नुहुन्न, किन तपाईँको आशय आफ्नै होला, ल मैले माने, हुँदाहुँदै पनि मैले झर्किनु हुँदैन, त्यसलाई मैले शिष्ट तरिकाले सामना गर्नुपर्छ। तपाईँलाई चित्त बुझेन, ल ठिक छ, तपाईँलाई चित्त बुझेन भने तपाईँले चित्त बुझ्ने नै मैले उत्तर दिनुपर्छ भन्ने कुरा केही छैन। त्यसो भने तपाईँले के भन्नु पर्यो, त्यसो भने तपाईँको आधार के हो भन्नु पर्यो। त झगडै गर्ने नियतबाट अगाडि गइयो भने त यो त कहिले पनि अन्त्य हुँदैन।
अब झगडाभन्दा सोलुसनमा डाक्टर साहब, अब यो अहिलेको यो राजनीतिक उसमा लगेर जोडौँ, जस्तै अब एकजना एआइजी अझै पनि उनी बिदामा कि काममा समस्यामा बसिरहेका छन्, त्यो फैसला नआएसम्म उनको टुङ्गो भएन, उनी यो पछिल्लो शिकार हो, उनी जस्तै अरू पनि छन्। अहिले यो प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको कुरा, चुनावहरू सबै सकिसके पछाडि अब उनी त्यहाँ बस्या बस्याइ छन् भने यो टुङ्गो लगाइदिए हुन्थ्यो होला नि त संसदले, यो किन यस्तो गराइरहेको छ डाक्टर साहब? यो
होइन, उसले लगाउँदैन, उनीहरूले त यसो गरी गरिकन आफ्नो उल्लु सान्ने हो नि त। जस्तो त्यहाँ चाहिँ अहिले चोलेन्द्र शमशेर चाहिँ प्रधान न्यायाधीश हुने हो भने त हुनसक्छ माकुनेको पार्टीको 24 घन्टामा फैसला होस्, हुनसक्छ बालोटारको फाइल अगाडि बढोस्, हुनसक्छ अरू मुद्दा मामिलाहरू पनि त सेटिङमा त्यहाँ बेन्च बस्दो रहेछ, सेटिङमा त्यहाँ फैसला हुँदो रहेछ। कानुन अनुसारको र कानुनले आफ्नो बाटो त आफै त त्यहाँ तय गर्दो रहेनछ।
त्यही डरले नै जस्तो अब अहिले एमाले यो महाअभियोग प्रस्ताव अगाडि बढाउँ जे हुन्छ हुन्छ भनिरहेको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल चाहिँ हुँदैन, यो पारित हुँदैन हुँदैन भने छन्। अब अरूहरूको आफ्नै भ्यू छ। त्यो डरले नै हो डाक्टर साहब, त्यो पार्टीको के होला भन्ने डरले नै पर पर सारेको भएको।
अब डर होइन होला, त्यसलाई हामी छोडिदिउँ, बेनिफिट अफ डाउट दिउँ उनीहरूलाई पनि। तर हाम्रो भनाइ चाहिँ के भने चित्त बुझ्दो नहुने बित्तिकै त्यो अधिकारीलाई यसरी बेदखल गरियो भने कहाँ पुग्छ त कुरा? अघिदेखि हामी के भन्दैछौँ भने फोहोर किन उठिराखेको छैन, त्यो प्रतिक्रिया किन उत्पन्न भइराखेको छ, यसमा हामी बोलिरहेछौँ नि त। यस्तै कारणले त्यस्तो भएको थियो, कचल्टिएर रहेको। यो त सम्बन्धित निकायले चाहिँ तदारुकताका साथ काम गरिदिने बित्तिकै त यो अवस्था उत्पन्न हुँदैन नि त। त यो कसले पालेको त भन्दा हाम्रो नेतृत्वले जानी बुझी आफ्नो उल्लु साध्नको लागि पालिराखेको कुरा हो यो। जस्तो आफ्नो अनुकूलको प्रहरी अधिकृत हुने बित्तिकै आफ्नो अनुकूलको नतिजा आउन सक्ने भयो, आफ्ना कार्यकर्ताहरूको संरक्षण गर्न सकिने भयो। कार्यकर्ता पनि कुनै काम गर्न बाँकी राख्दैन, गैर कानुनी कामदेखि आपराधिक कामसँग ऊ गर्छ, सम्म ऊ गर्छ। अनि त्यस्ताको बचाउ गर्नको लागि गौडा गौडामा उनीहरूले भन्सारमा आफ्नै, प्रहरीमा आफ्नै, अदालतमा आफ्नै, अख्तियारमा आफ्नै, निर्वाचन आयोगमा आफ्नै, कूटनीतिक निकायहरूमा आफ्नै। अनि यो कतिको लोकतन्त्रको अनुकूल हुन्छ, यसले हामीलाई कहाँ पुर्याउँछ, यसले हाम्रो लोकतन्त्र प्रशोधित त हुन्छ भन्ने झगडा हो यो। अब यही चिजलाई आम मान्छेले पद नपाएको रोदनको रूपमा बुझिदिए, तर हामी त सभ्य मुलुकको रूपमा विकसित हुन सकेनौँ नि। अब हामी तपाईँ कहीँ जानुहोस्, नगरपालिकामा जानुहोस्, प्रहरीमा जानुहोस्, न्यायालयमा जानुहोस्, प्रेस काउन्सिलमा जानुहोस्, नगरपालिकामा जानुहोस्, कहीँ पनि हाम्रो चाहिँ स्वचालित एउटा सभ्य नागरिकलाई गर्नुपर्ने व्यवहार। तपाईँ यातायात विभागमा जानुहोस्, एउटा लाइसेन्स लिन कति लाग्छ, तपाईँ राष्ट्रिय परिचय पत्रमा जानुहोस्, तपाईँ पासपोर्टमा जानुहोस्, किन हामी यस किसिमको यातना र बर्बरताको शिकार भइराखेका छौँ? कहीँ जानुहोस्, नापी विभागमा जानुहोस्, वडामा जानुहोस्, नाता सम्बन्ध कायम गरी पाउमा जानुहोस्, यो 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 बुहार त हामीलाई किन? लोकतन्त्रमा त हुन्छ हुन्छ, हुँदैन हुँदैनमा नियम बमोजिम काम हुनुपर्छ, पारदर्शीपूर्ण तरिकाले काम हुनुपर्छ र मैले नै गौरव गर्नुपर्छ, होइन यो त उहाँको पालो हो। प्रहरीमा पनि हामीले कुरा गऱ्यौँ, न्यायालयमा पनि होइन होइन यो दियो मलाई दियो होइन मेरो पालो नै होइन, यो उहाँको पालो हो, यो फर्स्ट कम फर्स्ट सर्भ क्युमा बस्ने हो। अनि त्यसपछि झगडाको बिन्दु कहाँ हुन्छ त? यो सिस्टोलका जनताले गराएको हो, यो वडावासीले गराएको हो, यो त नेतृत्वले नै निर्माण गरेको। ऊ नेतृत्व त तपाईँ देखिरहनु भएको छ नि, उनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि पार्टी फुटाउँछन्। पार्टी विभाजनको लागि चाहिँ 40% संवैधानिक व्यवस्था रहेछ, 40% संवैधानिक व्यवस्थालाई उनीहरूले 20मा ल्याए, पार्टी फुटाए, फेरि त्यसलाई 40मा लगे, अनि त्यसलाई अनुकूल प्रतिकूल के निर्णय गरिदिनु हो भन्ने लालचले गर्दा भन्नु पऱ्यो उनीहरूले प्रधान न्यायाधीशलाई नै बलिको बोको बनाए। त यो आज मात्रै भएको होइन नि, हिजो लोकमान सिंह कार्कीको पालामा यही भयो, हिजो सुशीला कार्कीलाई उनीहरूले यही डन्डा देखाए, नवराज सिलवालले यही बेहोर्नु पर्यो, नवराज सिलवालले जे बेहोर्नु पर्यो त्यसपछि नवराज सिलवाल जहाँ पुगे प्रहरी पनि खलबलियो, राजनीति पनि खलबलियो नि त। किनभने ललितपुरको जुन क्षेत्रबाट नवराज सिलवाल चाहिँ विजयी बनेर आएका छन् उनको एमाले पृष्ठभूमि हो र उनको राजनीतिक पृष्ठभूमि हो र, अनि त्यहाँको जो लाइनमा बसिरहेको मान्छे छ ऊ त बाहिरियो नि त त्यसले गर्दाखेरि। अनि यो कसले गरेको? यो ललितपुरका जनताले गरे हो। ललितपुरका त एमाले जनहरूले जसलाई टिकट दियो ल भन्दै नवराज सिलवाललाई भोट हालिदिए, नवराज सिलवाल एमाले हुन्, त यो दोष कसलाई दिने त?
त्यसो भए डाक्टर साहबको पहिलेदेखिको भनाइ पनि छ, यो अहिलेको यो नेतृत्व नबदलिकन यी तमाम समस्याहरू जुन जकडिएका छन् त्यो समाधान हुन सक्ने अवस्था छैन।
त्यो त काँडा हुन्छ। तपाईँ अब थारो गाई किनेर ल्याउनु भयो बजारबाट, अनि त्यसले दुध दिन्छ त? यी नेताहरू त थारो गाई जस्तै हुन्। तपाईँको काम चाहिँ बारम्बार के हो, यिनीहरूलाई नै खोलिदिने, यिनीहरूलाई घाँस दिने, यिनीहरूलाई नै स्याहार सुसार गर्ने, तपाईँको काम चाहिँ यो हो। तपाईँ 100 वर्ष यो काम गर्नुहोस् तैपनि यो नेतृत्वले दुध दिँदैन, यो कुरा प्रश्नै छ।
तर उनीहरू त यो फेरि व्यवस्थामा प्रश्न उठाइरहेछन् डाक्टर साहब, यो भएन, यो हाम्रो यो व्यवस्थाको कारणले भनिरहेछन्। अनि यही व्यवस्थालाई बदलेर अब भनौँ न यही प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा अरू कोही आयो भने बरु हुन्छ कि भन्ने जस्तो कुराहरू गरिरहेका छन्
त ग्यारेन्टी छ त? प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हामीले गऱ्यौँ अनि यिनीहरूमध्ये नै एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो। जस्तो बालेन शाह त्यहाँ आए, अब हाम्रो भाग्यमा बदलाव आउँछ त? त्यसकारण मैले के भनेको छु भने अब बेनिफिट अफ डाउट त बालेन शाहले पाउँछन्, तर एक वर्षको समय मात्रै हामी उनलाई दिन्छौँ। मर्निङ सोज the days भन्ने छ, एक वर्षमा उनले के कुछ देखाउँदा रहेछन् बालेन शाहको हकमा।
बालेन शाहको हकमा। तर यहाँ अब क्लास त सुरु भइसक्यो नि डाक्टर साहब, जस्तो गगन थापाको भनाइ, रामकुमारी झाँक्रीको भनाइ त अहिले सर्वत्र आएको छ कि महानगरपालिकाभित्रका कर्मचारीहरूले त्यहाँ जग्गा किनेका छन् र उनीहरूले त्यहाँ गएर उचालिरहेका छन् भनेपछि महानगरको प्रमुख अहिले बालेन्द्र शाह भनेपछि अब महानगरलाई दोष हालिदिएर माथिल्लो निकाय चाहिँ त्यसरी पन्छिन खोजेको पो हो कि?
होइन, त्यो त राजनीतिमा खप्नुपर्छ। अघि मैले भने राजनीतिक अखडामा कोही पनि, जस्तो मै मेयर भएर गएँ, यही हुन्छ नि त। मैले अनेकचोटि मैले आफूलाई उदाहरण दिएर भनेको छु, म चिफ भएर गएँ इलाममा, म चिफ भएर इलाममा गएँ, जो चिफ हुनको लागि लाइनमा थियो त्यो कुरा उसलाई प्रिय लागेन। नवराज सिलवालको र ललितपुरको टिकट दावेदारको जस्तै कुरा हो त्यहाँ, किनभने त्यहाँ नवराज सिलवालको पालो थिएन, नवराज सिलवाल त्यहाँ जाने बित्तिकै ऊ विचलित हुनु स्वाभाविकै थियो, त्यसलाई म दोषारोपण गर्दिनँ। इलाममा अर्को त्यहाँ वरीयतामा थियो, चिफ हुनको लागि लाइनमा थियो, मेरो पावर पुग्यो, म गएँ। तर नगरपालिकाको जस्तो स्थिति त त्यहाँ पनि उत्पन्न भयो, चरम असहयोगहरू भए, त्यो कुरा त मैले सामना गर्नु पऱ्यो नि। त्यो बेला मेरो विजय हुन्थ्यो यदि मैले त्यसलाई पनि ट्याकल गरेर परिणाम दिएँ इलाम क्याम्पसलाई भने त मैले जितेँ नि त। अब मैले झगडा गरेर मलाई यसो गरेँ उसो गरेँ भनेर त धर पाउँदिनँ, त्यो त राजनीतिको धर्म हो।
अब अहिले जसले यो अपेक्षा छ डाक्टर साहब, अहिले यी स्वतन्त्र भनिएका जो उम्मेदवारहरू छन् उनीहरूप्रति चाहिँ अपेक्षा भएर नै मत आएको होला, उनीहरू यदि असफल भयो भने ती अपेक्षा गर्ने जनताप्रति पनि त ठुलो एउटा निराशा छ होला नि त डाक्टर साहब।
त्यसैले मैले भनेको छु बालेन शाहहरूको उदय छिटो भयो। अझ सचेतनता र जागरुकताको लागि हामीले प्रयास गर्नुपर्छ र यसलाई सङ्गठित स्वरूपमा ढाल्नुपर्छ अनि प्रहार गर्नुपर्छ। जस्तो अहिले त्यो मैले हिजो सोसियल मिडियामा देखेँ, ती रन्जु दर्शना भन्ने योभन्दा पहिला साझा विवेकशीलकी जो भरपर्दी उम्मेदवार थिइन्, तिनी बिचमा चाहिँ मैले त काङ्ग्रेसमा प्रवेश गरिन् नै भन्ने सुनेको थिएँ, त्यसपछिको कुरा मैले बिर्सिराखेको रहेछु। अहिले सोसियल मिडियामा चाहिँ देखे अनुसार उनले चाहिँ सिर्जना सिंहलाई विजयी बनाउनुपर्छ भनेर क्याम्पेन नै गरेकी रहेछन्। अब सोसियल मिडियामा अहिले मैले के देखेँ भने उनी नै बालेन शाहकी एउटा उच्च छनौटमा परिन्,
टिमभित्र इन्ट्री गरेकी छन्।
टिमभित्र एन्ट्री गरिन् भन्ने मैले सुने। अब यो प्रवृत्ति र अनि यो आयाराम गयाराम प्रवृत्तिको बिचमा त केही पनि फरक भएन नि।
त्यहाँ रन्जु दर्शना त बालेन शाहको टिममा इन्ट्री मात्र होइन, काठमाडौँ 5बाट चुनावै लड्ने भनेर घोषणा भइसक्यो डाक्टर साहब।
त्यो चाहिँ अब दोस्रो तेस्रो स्टेपको कुरा भयो। अब यो प्रवृत्ति र सिलवालको प्रवृत्ति, नवराज सिलवालको प्रवृत्ति एउटै हो कि होइन भन्ने यो त पुनरावृत्ति भयो नि त,
त्यसो भए त डाक्टर साहब जस्तो अब हामीले भनौँ न यो पर्खिँदाखेरि पनि जो दोस्रो दर्जाको नेतृत्व अथवा यो भनौँ न युवा पुस्ता यिनीहरूबाट पनि होला कि भन्ने अपेक्षा मार्नु कि अब के गर्नु त यस्तो अवस्थामा?
होइन? अझ काम गर्नुभयो, किनभने अपेक्षा मारेर त कहाँ पुगिन्छ, केही पनि हुँदैन भनेर के हुन्छ र, त्यो त रोदन मात्रै हुन्छ। तर मेरो भनाइ के भने त्यहाँ पुगेर पनि हामीले केही नतिजा दिन सकेनौँ भने अनि मान्छेमा त थप निराशा हुन्छ नि त, त्यसले त अझ घातक एउटा स्थिति निर्माण गर्छ त्यहाँ। त्यो कारण मैले के भनेको भने नेपाली जनताले अझै एक टर्म गल्ती गर्छन् भन्दैछु म। रन्जु दर्शनाले त्यही कुरा देखाउँछिन्। अब यस्ता खालका आयाराम गयारामहरू त यहीँ अलरेडी छँदैछन् नि। अब यो सम्म ऊ रामचन्द्र पौडेल चुप छन् होइन, अब किनभने रामचन्द्रलाई राष्ट्रपति दिन्छु भनेको छ अरे शेरबहादुरले। अब शेखर कोइरालालाई लडाए, त्यसको असर सिर्जना सिंहमा पर्यो भन्ने छ। अब अझै यसको असर चाहिँ प्रकाशमान सिंहमा पर्छ भन्ने छ। अब यो घात प्रतिघात, विद्रोह प्रतिविद्रोह अनि बदला, हत्या प्रतिहत्या, यो त हामीले होल हिस्ट्रीमा बेहोर्यौँ नि, यसबाट केही पनि समस्याको समाधान भएन। अब यसको लागि हामीले अझै काम गर्नुपर्छ हामीले। अब जस्तो यो रन्जुहरूको प्रकरणले त्यही कुरा देखाउँछ। मैले रविन्द्र मिश्रको हकमा सुरुमै यो कुरा भनेको थिएँ, तपाईँले मिडियाको क्षेत्रमा तपाईँले आफूलाई स्थापित गर्न सक्नुभएको छ, तर मिडियाभन्दा राजनीति पृथक विधा हो। यहाँ अनेक तिक्रमहरू, छल प्रपञ्च, उठापटक यस्तो कुराहरू हुन्छ। यो बुझेर मात्रै तपाईँले यो राजनीतिलाई चाहिँ परिचालन गर्न सक्नुहुन्छ। भनिदिएको मैसँग रिसाउन आइपुग्नुभयो, तपाईँमाथि कैयौँ प्रश्नहरू उठेका छन्, ती प्रश्नहरूलाई चाहिँ साम्य नपारिकन तपाईँले राजनीतिमा सफलता पाउनुहुन्न। आज त्यही कुरा भयो। त्यसकारण यस्तो कुराले त मान्छेमा उत्पन्न भएको जुन एउटा आकाङ्क्षा छ, अपेक्षा छ, त्यो मान्छे अझ निराशा थप्ने काम गर्छ। यो काम हामीले गर्नु हुँदैन, कसैले पनि यो काम गर्नु हुँदैन। र हामीले चाहिँ प्रतिबद्ध, सकिएन भने सकिएन, सकिएन। जस्तो बालेन शाहले मैले प्रयास गरेँ, प्रयास गर्दा गर्दै पनि मैले सकिनँ। जनतामा आउने हो नि, कमान्डर इन चिफ ठाउँमा जाने होइन, प्रचण्ड र शेरबहादुर कहाँ जाने होइन। प्रचण्ड र शेरबहादुरले बालेन शाहलाई वे आउट दिन्छन् भनिसके गगन थापाले, बालेनले सकेनन्, अब प्रधानमन्त्री नै अगाडि आउनु पर्यो। प्रधानमन्त्री अगाडि आउने बित्तिकै भक्कै यो समस्याको समाधान भइहाल्छ। उनीहरूले त वृद्ध भत्ता दिएर, पद दिएर, ऊ चितवनमा विद्रोही क्यान्डिडेटको कुरा आयो, पद अफर गर्दै गयो नि त यिनीहरूसँग दिने भने यी त नाङ्गा बाबा नहुने, यिनीहरू के छ यिनीहरूसँग? त्यहाँ एउटा पद छ, अनि त्यहाँ एउटा राज्यको ढुकुटी छ, त्यो बाहेक यिनीहरूसँग के छ ल भन्नु त? यदि उनीहरूले त्याग दिने हो, आदर्श दिने हो, एउटा गन्तव्य दिने हो भने त बालेन शाहले पैसा खर्च गरेर चुनाव जित्या हुन् र 5 करोड 7 करोड खर्च गर्दा पनि हारिरहेका छन् त मान्छेहरू। 12 करोडसम्म खर्च गरेको भन्ने तथ्याङ्क आइरहेछ। अब भन्छ म कम्युनिस्ट पार्टीको नेता हुँ, 12 करोड खर्च गरेर फलाना ठाउँको मेयर जितेँ। यो जित्नु पनि कुनै जित्नु हो? प्राविधिक रूपमा जितेको त छ। अब यो 12 करोड के उसले घर खर्चबाट दिन्छ? तिनै जनताबाट तान्ने हो भोलि उसले। त यो विधिबाट लोकतन्त्र चाहिँ परिष्कृत हुन्छ भन्ने झगडा हो मेरो चाहिँ। यसले त लोकतन्त्र अझ बदनाम हुन्छ। त्यस कारणले बालेन शाहले चाहिँ प्रहरीको चिफ फलानो त्यहाँ जाने होइन, जनतामा जाने हो। र मैले चाहिँ यो तरिकाले फोहोर भन्नु पऱ्यो नि, फोहोर यो फोहोर किन थुप्रिरहेछ नै भनिरहेको छैन उनीहरूले। बा योजनाबद्ध भोलिको नेतृत्वको लागि घाँडो भिराइदिएको हो कि त्यो हो भने त्यो पनि भनिदिनु पर्यो। सिस्टोलको समस्या हो भने सिस्टोलको के कुरा हो त्यो भनिदिनु पर्यो। खालि यो फोहोरको चाहिँ राजनीति गरेर समस्याको समाधान हुँदैन।
डाक्टर साहब, अब यो प्रसङ्गमा जनतामा जानेमा जस्तो त्यो एउटा दृष्टान्त जोडौँ, उपयुक्त नहुन पनि सक्छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठक उनले लाइभै गर्ने भने त्यहाँ तपाईँ प्रक्रिया सिक्नुहोस् भन्ने कुराहरू आयो। अब यही प्रसङ्गमा यहाँनिर अब ल सबै विषय अब राज्यका उच्च अधिकारीहरूलाई नभेटिकन जनतामा यो समस्या रहेछ भनेर चाहे रामकुमारी झाँक्रीले बोलेका विषय हुन् तथा अन्य विषयहरू हुन्, त्यो उनले जनतालाई ल्याएर सार्वजनिक गरिदिनु पर्यो भन्ने डाक्टर साहबको भनाइ हो त्यो पार्टमा चाहिँ।
होइन, यो मेरो भनाइ के भने यो किन नउठेको, तपाईँलाई के व्यथा लागेको भन्ने कुरा त पहिला डायग्नोसिस गर्नुपर्छ होला, कि सुई मात्रै घोच्ने? मेरो भनाइ चाहिँ त्यो मात्रै। यो किन फोहोर नउठेको त? सिस्टोल समस्या हो, भन्चर डाँडो समस्या हो कि काहीँ अन्त यो समस्याको जड छ, त्यो भनिदिनु पऱ्यो नि त। जस्तो मैले त्यो बन्चरेको हो कि सिस्टोलको वडाको वडा अध्यक्षको प्रतिक्रिया सुनेको थिएँ, उनले हार्ड टक केही पनि गरिरहेको छैन। जुन यिनीहरूले सम्झौता गरे, रामकुमारी इत्यादि तपाईँले भन्नुभयो, यिनीहरूले बसेर यो बारेमा सम्झौता सहमति गरे भन्ने कुरा छ, पछि चाहिँ त्यो चाहिँ एक्सनमा जान सकेन भन्ने कुरा छ। वार्ड अध्यक्षको मैले लाइभ के सुने भने यो निर्णय प्रक्रियामा म सामेल छैन, अनि वडाको अध्यक्ष निर्णय प्रक्रियामा सामेल नभइकन अनि सिस्टोलको समस्या समाधान हुन्छ? उनले हार्ड टक केही पनि भनेको छैन, यो चाहियो त्यो चाहियो केही पनि भनेको छैन, सामान्य कुरा उनले भनेको छ। हामी यहाँ फोहोर फाल्न दिन्नौँ पनि भनेको छ। अझ यति सफ्ट रहेछन् तिनी त, म त्यो सुन्दाखेरि सिस्टोलको समस्या होइन कि भने जस्तो लाग्यो। सिस्टोलको समस्या त मैले देखेको छु, फोहोर काठमाडौँ उत्पादन गर्ने सिस्टममा लगेर फ्याँक्ने त्यस्तो हुन्छ? काठमाडौँको फोहोर त काठमाडौँले समाधान गर्नुपर्छ र यसलाई चाहिँ इन्धनमा रूपान्तरित गर्नुपर्छ, यसलाई वर्गीकरण गर्नुपर्छ, विज्ञानलाई यसमा प्रयोग गर्नुपर्छ, मेसिनहरू ल्याउनुपर्छ र यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसको समाधान गर्नुपर्छ। तत्कालीन रूपमा अल्पकालीन वे आउट ल्याएर त्यसमा चाहिँ सिस्टोलवासीले पनि साथ दिनुपर्छ। आजदेखि हुँदै हुँदैन फोहोर भनेर त्यो हुँदैन। तर सिस्टोल र बञ्चरे डाँडाका जनतालाई हामीले आश्वस्त गराउनुपर्छ कि हामी यति भित्रमा यो गर्दैछौँ, त्योसम्मको लागि कृपया तपाईँहरूले हामीलाई सहानुभूति राखिदिनु पर्यो। यो विधिबाट जानुपर्छ। प्रहरी लगाएर समस्याको समाधान गर्ने, सिस्टोललाई बञ्चरेलाई रुवाएर दिदीबहिनीलाई कुटेर ढाड माचेर भाइ छोराको अनि फोहोर फाल्ने, तपाईँ फोहोर गर्ने अनि कुटी कुटिकन अर्का टाउका लगाएर फोहोर गर्ने भने यो त काठमाडौँको चलनै छ। पहिल्यैदेखि म यहाँ पढ्दादेखि म देख्छु माथिबाट कोपराबाट चाहिँ तल बटुवाको टाउकामा चाहिँ फोहोर फालिदिने, त्योबाट समस्याको समाधान हुन्छ। फोहोर माथि उत्पादन गर्ने अनि तल सडकमा चाहिँ बटुवाको टाउकोमा पछारिदिने, एकछिन त तपाईँलाई आनन्द आयो नि, अनि त्यहाँ समाधान हुन्छ त्यो। जानु त काठमाडौँका ठुल्ठुला घरको कत्रा कत्रा 5वटा 6वटा चोकहरू हुन्छन्, तपाईँ त्यहाँ गएर बस्नुहुन्छ आधी घन्टा कस्तो हालत हुन्छ, किनभने माथिबाट फोहोर फ्याँक्ने चलन छ त्यहाँ। अनि माथिबाट फोहोर फ्याँकेपछि त्यो फोहोर कहाँ जान्छ त? अनि त्यो अमिलिएर कुहिएर रिफ्ल्याक्ट भएर म ठुल्ठुला नेताहरूकोमा अन्तर्वार्ता लिन, तुलसीलाल अमात्यको घरमा, शम्भुराम श्रेष्ठको घरमा, माणिकलाल श्रेष्ठको घरमा अन्तर्वार्ता लिन जान्थेँ म। जाँदाखेरि म त्यो अमिलो दुर्गन्ध परबाट आउँथ्यो, यो कहाँ, अब म त पहाडमा हुर्केको ठिटो, खुल्ला ठाउँमा दिसा पिसाब गर्ने त्यो टोइलेटको अनुभवसम्म मलाई थिएन, के भइरहेछ भनेर भन्दाखेरि त माथिबाट फोहोर फाल्ने चलन रहेछ चोकमा। अनि माथिबाट फोहोर फालेर चाहिँ बैठक हेरो एक नम्बरको राजसी छ, अनि अभ्यास हेरो माथिबाट चुठुवाबाट चाहिँ फोहोर फाल्ने। एकचोटि म बसन्तपुरमा हिँड्दै थिएँ, म एमए पढ्थेँ किर्तिपुरमा, मेरो साथी थियो बसन्तपुरमा एउटा, हप्ताको एक दिन यसो रिफ्रेस हुन भनेर म साथी कहाँ आउँथेँ। फुत्त निस्क्यो, निस्किँदाखेरि त वात माथिबाट टाउकामा पानी चाहिँ पोखिन्छ, के हो भनेर यसो हेरेको त दिसा पिसा छ त्यहाँ त। त्यसरी चाहिँ बैठक चाहिँ एक नम्बरको, अनि आफू एकदम सभ्य नागरिक, यो तरिका पनि सभ्य हो त।
अब त्यसो गर्नेलाई चाहिँ काठमाडौँ महानगरपालिकाले फोहोरै नउठाइदिने डाक्टर साहब, साउन 1 गतेबाट फोहोरको श्रेणी विभाजन, फोहोर हाल्न पर्ने हो, त्यसमा नहाल्ने घरको फोहोर नउठाइदिने भन्ने कुराहरू आयो।
यही अभ्यास छ विदेशमा। विदेशमा के अभ्यास छ भनेदेखि कुहिने र नकुहिने फोहोर भनेर चाहिँ वर्गीकरण गरिएको हुन्छ। अनि कुहिनेमा नकुहिने, नकुहिनेमा कुहिने पऱ्यो भनेदेखि 100 युरो हो कि 100 फ्रेङ्क हो कि 100 पाउन्ड हो, घरमा बिल आउँछ। अनि उनीहरूले यो थाहा पाएका रहेछन्, मान्छेको सबैभन्दा ठुलो कमजोरी द्रव्यमा हो भन्ने कुरा उनीहरूलाई थाहा भएछ। उनीहरू किचकिच गर्दैनन् नि, उनीहरू सवारी लाइसेन्सवालाले पनि गल्ती गर्यो, फलानु गर्यो, गलत साइडमा राख्यो, फलानु यस्तो गर्यो, ट्राफिक नियम उल्लङ्घन गर्यो भने यहाँको जस्तो पहिला यहाँ दुईवटा मोटर, तपाईँ बाइक चढ्ने मान्छे तपाईँलाई थाहा छ, दुईवटा बाइकको अनबन भयो भने सबभन्दा पहिला के हुन्छ भन्नु त? चट ती तेर्स्याउने मोटरसाइकल, अनि तैँले मलाई चिनेको छ, तँलाई म देखाइदिन्छु, अनि तर म अनि त्यहाँ जो बलियो त्यो निर्दोष हुन्छ, जो कमजोर ऊ फस्छ। अनि कमजोरले चाहिँ दण्डित हुनुपर्ने कि गल्ती गर्नेले चाहिँ दण्डित हुनुपर्ने? हामी कहाँ कुनै पनि विधि छैन, ठुलो स्वर कराउने बित्तिकै भइहाल्छ। त यो जो विधि छ, यो लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको त सँगसँगै शिष्टाचार, सदाचार, नम्रता, वरियलाई मान्ने, सिनियरलाई मान्ने, अभिभावकलाई मान्ने, गुरुलाई मान्ने, अनुशासनको परिपालन गर्ने, न्यायालयलाई मान्ने, प्रहरीलाई मान्ने, यो होइन लोकतन्त्र भने। तर प्रहरी पनि माननीय हुनु पर्यो, न्यायाधीशहरू पनि माननीय हुनु पर्यो, नेता आदरणीय हुनु पर्यो, अभिभावकले पनि आफ्नो कर्तव्य पालन गरेको हुनु पर्यो, तब न शिर झुक्छ। यहाँ शिर झुका होइन भने तँलाई देखाइदिन्छु को संस्कार चाहिँ हाम्रो समाजमा अहिले पनि छ। हामीले लोकतन्त्र ल्याएको मात्रै छ, तर हाम्रो आचरण लोकतन्त्र, मैले काहीँ पनि लोकतन्त्रको आचरण दिएँ काहीँ काहीँ। मैले 37 वर्ष युनिभर्सिटी पढाएँ, 37 वर्ष युनिभर्सिटी पढाउँदाखेरि मैले त्यहाँ गुरुलाई मानेको पनि देखिनँ, वरीयतालाई मानेको पनि देखिनँ, कुनै किसिमको पदीयको मर्यादाक्रम पनि देखिनँ। एउटा बिचौलिया फटाएर लगेर भिसी बनाइदिएको छ, त्यो लठुवाले अर्को त्योभन्दा लठुवालाई प्रोफेसर बनाइदिएको छ, एसिस्टेन्ट लेक्चरर नसुहाउनेलाई लगेर प्रोफेसर बनाइदिएको छ, गुरुलाई त्यहाँ छोडेर चेलालाई लगेर चाहिँ हाकिम बनाइदिएको छ। अनि कसरी अनुशासन कायम हुन्छ ल भन्नु त? यही कुरा राजनीतिमा छ। अब अहिले गगन थापाहरूले जत्रोसुकै कुरा गरे पनि गगन थापाहरूको त्यहाँ पुग्ने समयभन्दा उहाँहरू चाँडै पुग्नुभयो नि, त्यसको बाई प्रोडक्ट बालेन शाह हो। बालेन शाहको त्यहाँ पुग्नुपर्ने के वरीयता हो ल भन्नु त? तर यिनीहरूको व्यथिति र विकृति विसङ्गतिको बाई प्रोडक्ट बालेन शाह हो। अब बालेन शाहहरूले ठिक गरेनन् भने फेरि भोलि अर्को सालेन शाहहरू त्यहाँ आउँछन्।
अनि यो परीक्षण गर्दा गर्दै हाम्रो जिन्दगी त्यो परीक्षणमै जाने भयो त। त्यसकारण मैले भनेको छु लोकतन्त्रमा तिनवटा कुराहरू अनिवार्य हुनुपर्छ, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता। अझ दुईवटा मैले त्यसमा थपिदिएको छु, right man right place, reward and punishment. यो मात्रै डेमोक्रेसी हुन्छ। तपाईँ यो पाँचवटा कहाँ छ ल मलाई देखाइदिनु त। न्यायालयमा छ, प्रहरीमा छ, विश्वविद्यालयमा छ, कूटनीतिमा छ, यो कहाँ छ यस्तो? ब्युरोक्रेसीमा छ। अब अहिले मुख्य सचिव नै परराष्ट्रको, मेरो विचारमा त्यहाँ आउनै नमिल्ने हो। अब माकुने ठुल्ठुलो कुराहरू छन् होइन। अब कूटनीतिक नियोगमा चाहिँ प्राविधिक क्षेत्रको मान्छेको चाहिँ नियुक्ति गर्न नमिल्ने चाहिँ कानुनी व्यवस्था। आफ्नो भाइलाई हङकङमा लगेर राजदूत बनाइदिए, महावाणिज्य दूत। अब अहिले अनेक केपी ओलीले नातावाद गरे, कृपावाद गरे भन्ने आधारमा पार्टी फुटाए, आफ्नो ज्वाइँलाई लगेर फेरि अस्ट्रेलियाको राजदूत बनाइदिए। अब यहाँबाट आउँछ परिणाम। अब मैले भने अनि तल फेरि लालबुझ कटर डेढ कलेहरू के भन्छन्, आफू हुन पाएन अनि करार हिँड्छ भन्छन्। म ग्यारेन्टी लेखेर दिन्छु, मलाई त तिमीहरूको केही पनि चाहिँदैन कहिले पनि, ल लेखेर दिउँ कि मेरो बोलीमा भर गर्छौ, तिम्रो लागि बोलिदिएको म त। अब उनीहरू त्यो गम्भीरतालाई नै बुझ्दैनन्। हरेक ठाउँमा कुण्ठा पोखेको रूपमा मात्रै देख्छन् बुझ्छन् भनेदेखि अन्त खान्छन् खोदो।
अब त्यो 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 समय पनि आउला डाक्टर साहब, बिस्तारै सुधार पनि आउला। अब सुधार आउँछ आउँदैन भन्ने पार्टमा चाहिँ यहाँ एउटा हेरौँ, यो झगडाको प्रसङ्ग राजनीतिक विषय पनि हो। यो जसपा अहिले फुटको सङ्घारमा छ भनिन्छ, त्यहाँभित्र सरकारमा जानको लागि खुट्टा उचालिरहेकाहरू जसरी समाजवादी यो एकीकृत समाजवादीमा छन् त्यस्तै गरेर त्यहाँभित्र पनि छ। अब भर्खरैको घटना जुन आएको छ हिजोको, उपेन्द्र यादव जो अध्यक्ष हुन् उनकै सामु कुटाकुटै गरेछन्। यो घटनाक्रम राजनीतिको एउटा सामान्य विषयको रूपमा हेर्न सकिन्छ कि यो के हो डाक्टर साहब?
होइन, यो त त्यो अघि मैले भनेको पाँचवटा कुराको अभावले यस्तो भएको छ। त्यहाँ पनि सबै दलहरूले के गर्नुपर्ने, ल है त योचोटि यो आधारमा यसको पालो र यस्तो हुन्छ, यो गर्नुपर्नेमा सम्पूर्ण कुरा चाहिँ बडाबडमा चाहिँ पद लिलाम हुने हुन्छ। अब मैले सुनेको यो स्थानीय निकायमा भएको निर्वाचनमा अब अन्तर्घात इत्यादिको कारणबाट उत्पन्न भएको यो प्रतिक्रिया भन्ने छ। अब यो के हो त्यो कुरा चाहिँ प्रष्ट हुनु पर्यो पहिला। अब 5 लाख 20 लाख लगेर दियो अथवा 2 करोड रुपियाँ लगेर दियो, टिकट पाइयो। अनि त्यसरी टिकट ल्याएको भन्ने जान्दा जान्दै अनि जसले चाहिँ अन्तर्घात गर्यो त्यसले अन्तर्घात गर्न पनि सक्छ, त्यो सही हो म भन्दिनँ, तर त्यो प्रतिक्रिया न हो। अब जस्तो भनौँ न ओम सरावगी कि के भन्थे वीरगन्जमा, अब विजय सरावगी, अब हामीले थाहा पाएसम्म सायद जसपाका थिए उनी, जसपाका थिए, टिकट नपाउने कुरा भयो, ओलीसँग घाँटी जोडे, टिकट प्राप्त गरे, जिते त उनले।
विजय सरावगी।
अब कतिपय ठाउँमा दिनुपर्नेलाई नदिएपछि त्यसले नै विद्रोह गरेर उठ्यो, विद्रोही क्यान्डिडेटको रूपमा विजय पनि हासिल गर्यो। कतिपय ठाउँमा यस्तो पनि भयो। त यो मोलतोल लेनदेन तेरो मेरो अनि सोर्स फोर्स फलानुको आधारमा जब चाहिँ अवसरहरू उपलब्ध गराइन्छ भनेदेखि कुण्ठाहरू त बढ्छन्। अब एमालेकै भनौँ न, अब एमालेमा अमृत बोरा ती छन्, अष्टलक्ष्मी ती छन्, युवराज ज्ञावली ती छन्, हामीले सबै कण्ठ नाम छैन होला, ती नाम भएका वरीयता प्राप्त नेताहरू ती छन्। मन्त्री हुने बेलामा कि गोकुल बास्कोटा कि चाहिँ कृष्ण गोपाल श्रेष्ठ, तीबाट त रामकुमारी झाँक्री मेटमणिहरू चाहिँ आँ गरेका हुन् नि। कसले हिजो चाहिँ कसले प्रेम आलेहरूलाई कसले प्रवर्धन गरेको त हिजो? के ब्याकग्राउन्ड छ त प्रेम आलेको? किसान श्रेष्ठको के ब्याकग्राउन्ड छ? त्यहाँभित्र नेताहरूले वरीयता यो बिगार गर्ने त माधव नेपाल पनि त हुन्, किनभने सबभन्दा लामो समय त्यो पार्टीको हालिमाली त माधव नेपालकै त हो नि। त्यसपछि यस्तै मानिसहरू 101 ठिक छ, गोकुल बास्कोटाहरू, कृष्णगोपाल श्रेष्ठहरू, भानुभक्त ढकालहरू, अरूहरू पनि वरीयतामा बसुन्, वरीयताबाट बिस्तारै प्रमोटेड हुँदै ल है बोलाएर ल है अब योचोटि तपाईँहरू राम्रो काम गर्नुहोस्, तपाईँलाई मैले योचोटि डिपुटी मेयर दिएको छु, वडाको अध्यक्ष दिएको छु, त्यहाँ राम्रो काम गर्नु भने मेयरमा ल्याउँछु। त्यस्तै किसिमको भयो भने, प्रत्यक्ष भएन भने पनि समानुपातिक छ। त्यसको लागि नै यो सबै वैकल्पिक व्यवस्थाहरू, यो सबै शासकीय स्वरूपमा हामीले पुनर्संरचना गरेको, तिनका छोरी बुहारी स्वास्नीको लागि यो शासकीय संरचना पुनर्संरचना गरेको हो। त्यो नगर्ने बित्तिकै कुटाकुटको स्थिति आएको छ।
मान्छेमा महत्त्वाकांक्षा बढाइदिएको छ, मान्छेमा उपभोक्तावाद र भ्रष्टीकरणको प्रक्रिया हाबी छ। अनि एउटै टिकटको लागि मेरो नुवाकोटको एउटा भाइ थियो, टिकट माग्न गए अरे वडाको समितिको अध्यक्षको लागि 20 लाख ल्याऊ भन्यो अरे। अब उनले भन्थे जीवन मैले बिताएँ काङ्ग्रेसमा, नेविसङ्घको सक्रिय कार्यकर्ता भएर बसेँ, अब टिकट माग्ने बेलामा मैसँग 20 लाख माग्छ भने डाक्टर साहब बालेनको पक्षमा बोलिदिनुहोस् भनिरहेको थियो मलाई। त्यसै कारण मैले भने बालेन त प्रतिक्रिया हो, किनभने ओलीले नै विद्यासुन्दरलाई अगाडि बढाए, देखिएन विद्यासुन्दरको ल्याकत। अब उनीहरू घटनाबाट सिक्दैनन्, उनीहरूले सुनिता डङ्गोललाई फेरि अगाडि बढाए। अब सुनिता डङ्गोलबाट के आउँछ होला भन्ने कुरा पर्खेर बस्नुपर्छ हामीले। म यहीँबाट फोरकास्ट गर्छु केही पनि आउँदैन त्यहाँबाट, किन उनको त्यहाँ पुग्ने ल्याकतै होइन नि।
सबभन्दा बढी मत ल्याएर विजयी भएको उम्मेदवार डाक्टर साहब केही नहोला र किन चुने त फेरि जनताले?
जनताले त काठमाडौँकी छोरी ट्यालेन्ट छिन्, महिला पनि भइन्, दिए। काठमाडौँका जनताले त ऊ बालेन शाहले त्यसो भने किन दिए त?
त्यो दिँदाखेरि पनि समस्या आउला कि भन्ने चाहिँ देखियो डाक्टर साहब। अन्तिम अन्तिममा छौँ। यो एकीकृत समाजवादीले गठबन्धन इमान्दार नभएको निष्कर्षपछि जब मन्त्रीको लफडाहरू सुरु भयो, त्यसपछि अहिले लोकतान्त्रिक समाजवादीलाई सरकारमा भित्र्याउनको लागि प्रधानमन्त्री जोडतोडका साथ लागिरहेको भन्ने कुराहरू आएको छ र वाम गठबन्धनको चर्चा पनि यो बिचमा गाई गाई सुनियो। कुनै पनि बेला यिनीहरू बाहिरिन सक्छन्, सरकार के हुन्छ हुन्छ भन्ने हिसाबले हो अथवा समर्थन दिइराखेको छ, यसलाई पनि सरकारमा सहभागी गराउँ भनेर अहिले सरकार र मन्त्री परिषदमा पुनर्गठनको कुराहरू जोडतोडका साथ उठेको हो डाक्टर साहब।
अब यो मूल्यहीन अवसरवादीहरूको कुनै जात हुँदैन, कुनै चरित्र हुँदैन। अब तपाईँ देखिरहनु भएको छ, एमसिसीको बेला शेरबहादुर चाहिँ केपी ओलीको घर धाउँथे। त्यति बेला के भनिन्थ्यो भनेदेखि माओवादीले एमसिसी गरेन भनेदेखि, मानेन भनेदेखि हामी चाहिँ केपी ओलीसँग गठबन्धन पनि गर्न सक्छौँ भन्थे नि। अब त्यो होला भन्ने डरले मैले एमसिसीमा ल्याप्चे ठोकेँ भन्ने चाहिँ प्रचण्डहरूको भनाइ भयो। अब यिनीहरू त अवसरवादीहरू हुन्, यिनीहरू त स्वार्थको लागि पदको लागि जे पनि गर्छन्। र मैले हिजै भनेको छु, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिल्यै नेता हुन सक्दैन र यिनीहरू नेतै होइनन्। अब जब उनीहरू नेता होइनन् भनेपछि अनि उनीहरूले कहाँबाट राजनीतिक आचरण गर्न सक्छन् त? उनीहरूबाट राजनीतिक आचरण तपाईँ अपेक्षै नगर्नुहोस्। त्यसकारण मैले भने आजको नेतृत्व नै सबै विकृति विसङ्गतिको जड हो। जबसम्म तपाईँ यो नेतृत्व बोकेर हिँड्नुहुन्छ तबसम्म यो चाहिँ यो साँडे गोरु हुन्, साँडे गोरुको कहिले पनि झर्दैन, न यसले दुध दिन्छ। तपाईँ घाँस मात्रै हाल्नुहुन्छ, उनीहरूले घाँस मात्रै खान्छन्, वाइ वाइ गरेर मुख बटार्छन्, तर बच्चा पाउँदैनन्, न त्यहाँबाट दुध आउँछ, किन बच्चा नआए त दुध आउँदैन। त्यसकारण यिनीहरू चाहिँ बाँझो थारो गाई हो। यसबाट तपाईँ अपेक्षा गरेको केही पनि कुरा तपाईँले पाउन सक्नुहुन्न। अब बाँकी निर्णय तपाईँले गर्ने हो कि तपाईँले थारो गाईलाई घाँस हाल्न छोड्नु पर्यो कि तपाईँले त्यहाँबाट दुध आउँछ भन्ने अपेक्षा छोड्नु पर्यो। छनौट तपाईँको, तपाईँलाई के कुरा तपाईँको हक र हितमा छ तपाईँले त्यसमा तपाईँ दृढ निश्चय भएर अगाडि बढ्नुहोस्। अब अगाडि बढ्नुहुन्न भने तपाईँलाई अझ दुःख पाउनुहुन्छ। मैले यही कुरा भनेको छु, यहाँबाट केही हुँदैन।
अब यो नेतृत्व यही व्यवस्थामा बदल्दाखेरि चाहिँ परिवर्तन आउला कि डाक्टर साहब? नयाँ व्यवस्थामा नयाँ नेतृत्व आउँदा मात्रै परिवर्तन होला?
होइन, व्यवस्था ल्याउनुहुन्थ्यो नि, खोइ त व्यवस्था। जम्मा दुई तीन किसिमका व्यवस्थाहरू हुन्छन् होइन। एउटा यही व्यवस्था हुन्छ, अर्को राजतन्त्रात्मक व्यवस्था हुन्छ, बा सैनिक व्यवस्था हुन्छ, बा कम्युनिस्ट व्यवस्था हुन्छ। अब तपाईँ यो चारवटा व्यवस्थामध्ये एउटा व्यवस्था तपाईँले छनौट गर्नुपर्नेछ। मैले देख्दाखेरि यो व्यवस्थाको विकल्प अहिले छैन। कोही कोही भन्छन् फर्काएर चाहिँ हिन्दू राज्य ल्याउनु पर्यो, फर्काएर राजतन्त्र ल्याउनु पर्यो, कोही कोही चाहिँ सैनिक शासनको पनि कुरा गर्थे। मैले भन्थेँ नेपालको सेना प्रोफेसनल हो, यसले राजनीति गर्दैन, राजनीति गरी पनि खाँदैन, गर्दा नि गर्दैन। अब आजभोलि म त्यो आवाज सुनिरहेको छैन। राजा राजा भनेको चाहिँ म सुन्छु यदा कदा। राजाले नै पालेर हुर्काएका राजाका गुमस्ताहरू राजा आउँदैन भन्न थालिहाले, उनीहरू नै हामीले भन्नुको कुनै अर्थ नै भएन। भनेपछि हामीसँग कम्युनिस्ट व्यवस्था अब सम्भव छैन अबको दुनियाँमा। अब किन पनि सम्भव छैन भने अहिले जो कम्युनिस्टको नाममा यहाँ छन् छ्यास छ्यास्ती, उनीहरूको चरित्रले पनि के सिद्ध गर्यो भने कम्युनिस्ट भन्ने कुनै कामको चिज छैन, यहाँबाट पनि केही हुँदैन। भनेपछि तपाईँसँग कुन वैकल्पिक व्यवस्था छ त हातमा?
कुनै विकल्प छैन। यसलाई नै तपाईँले कोरीबाटी गर्नुको र यसलाई नै लिएर हिँड्नुको यो महादेवले सतीदेवीको लास बोकेर हिँडे जस्तो देख्छु म। यो ठाउँ ठाउँमा यो झर्छ, पादुका थान फलानो फलानो के के भन्छन् नि, अनि त्यहाँ गएर यो कुहिएर झर्न सक्छ। तर तपाईँले चाहिँ जबसम्म महादेवले सतीदेवीको लास बोकेर हिँडिरहन्छन् तबसम्म तपाईँलाई अर्को लास उपलब्ध हुँदैन। लास्टमा गएर उनले चाहिँ अर्को वैवाहिक बाटो तय गरे भने म भन्न सक्दिनँ। जबसम्म यो लास छ तपाईँले यसलाई बोकेर हिँड्नुको मैले कुनै विकल्प देखाएको छैन।
हुन्छ डाक्टर साहब, विचार र समयको लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।